शुक्रबार साँझ पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई स्थल मार्गबाट पोखरातर्फ लगिएको छ। लामिछानेकै इच्छा अनुसार प्रहरीले उनलाई गाडीमा नै पोखरा लगेको हो। बाटोमा थुप्रै प्रहरीको उपस्थितिका साथै हजारौं समर्थकको साथ उनलाई पोखरा लगिएको हो। उनलाई जिल्ला अदालत कास्कीको अनुमतिमा प्रहरीले पक्राउ गरेको हो। सभापति लामिछानेलाई अनुसन्धानका लागि कास्की ल्याइने नेपाल प्रहरी केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उक्त सहकारी संस्थाको रु 1,50,90,30,503 रुपैयाँ अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार विक्रम सम्वत 2072 देखि नै उक्त सहकारीको रकम अपचलन हुँदै आएको थियो। रकम अपचलनका मुख्य आरोपी सहकारीका संस्थापक अध्यक्ष जितेन्द्र बहादुर एवं जिबि राईसँग मिलेर गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको आरोपमा सभापति लामिछानेमाथि यसअघि कास्की जिल्ला अदालतमा मुद्दा परेको थियो। सोही मुद्दाका अर्का आरोपी छविलाल जोशी पनि अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। सहकारी ठगीका मुख्य आरोपी राई भने अझै फरार रहेका छन्। सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले पूरक अनुसन्धान गरिपाऊ भन्दै विक्रम सम्वत 2080 साल माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन दिएका थिए। 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएकामा पूर्व सञ्चालक शीतबहादुर गुरुङ, भविश्वर अर्याल, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व उपाध्यक्ष कैलाश दर्लामी लगायत पूर्वपक्षका लागि थुनामा छन्। राईसहित उनका दाजु भूपेन्द्र, व्यवस्थापक थानबहादुर बुढा, सञ्चालक धीरजकुमार दास, हेमन्ता अधिकारी लगायत अझै फरार छन्। सहकारीको रकम अपचलन सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले पनि सभापति लामिछाने सहितलाई सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको भन्दै कारबाहीका लागि सिफारिस गरेको थियो। लामिछानेलाई सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान हुने जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसन्धान अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोलाई गरेको पत्राचारमा कृष्ण प्रसाद जैसी समेतको जाहेरी तथा प्रहरी प्रतिवेदनले वादी नेपाल सरकार प्रतिवादी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराका पूर्व अध्यक्ष एवं सञ्चालक जितेन्द्र बहादुर राई अर्थात् जिबि राई समेत भएको सहकारी ऐनले परिभाषित ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा अनुसन्धानका सिलसिलामा सम्मानित कास्की जिल्ला अदालतबाट शुक्रबार नै पक्राउ अनुमति जारी भएको उल्लेख गर्दै लामिछानेलाई पक्राउ गरी यस कार्यालयमा पठाइदिन अनुरोध गरिएको थियो। दर्शकबिन, रवि लामिछानेको पक्राउ सम्बन्धी तपाईको विचार के छ? जस्तो लाग्छ त्यस्तै विचार कमेन्ट बक्समा राखिदिनुहोला। हस् त, धन्यवाद।